वचनबाट हामी सफल जीवन जिउनको लागि हामीले गर्नुपर्ने केही कुराहरू छ। हामी त्यो परमेश्वरको वचनबाट हेर्नेछौँ। आजको अनि विषयमा छ कि हामी सफल एउटा विश्वासी, सफल अगुवा, हैन, सफल एउटा क्रिस्चियन जीवन हामी कसरी जिउन सक्छौँ भन्ने कुरामा पहिलो कुरा छ, हामीले सफल जीवन जिउनको लागि, आत्मिक रूपमा सफल जीवन जिउनको लागि हामीले पहिलो कुरा चाहिँ हाम्रो हृदयलाई हामीले बलियो बनाउनु पर्छ। आमेन। फर्स्ट अफ अल हाम्रो हृदय, हैन, किन सबै कुराहरू सफल हुनको लागि अरू कुराहरू पनि छ, तर फर्स्ट अफ अल पहिलो कुरा चाहिँ तपाईँ र मेरो हृदयलाई हामीले बलियो बनाउनु जरुरी छ है। पहिला हाम्रो आत्मिक जीवनलाई बलियो बनाउनु आवश्यक छ। हामी आत्मिक क्षेत्रमा बलियो हुनको लागि हामीले सबैभन्दा पहिलो कुरा हाम्रो हृदयलाई बलियो बनाउनु आवश्यक छ। हाम्रो हृदय बलियो छ भने हामी चाहिँ सफल व्यक्ति बन्न सक्छौँ। हाम्रो हृदय बलियो छैन भने हामी असफल हुन सक्छौँ है। त्यस कारणले हाम्रो हृदयलाई बलियो बनाउनु आवश्यक छ है। बलियो बनाउने कुरा के हो त? हाम्रो हृदयलाई, हाम्रो आत्मालाई, हैन, बलियो बनाउने कुरा के हो त भन्दा पहिलो कुरा चाहिँ प्रार्थना हो, हैन। प्रार्थना अघि हामीले भजनमा पनि गायौँ कि हामी प्रार्थनामा हाम्रो कमजोरी भएको कारणले कति कुराहरू हामीले गुमाउनु परेको छ है। त्यस कारणले प्रार्थना महत्त्वपूर्ण छ है। हामी हाम्रो हृदयलाई बलियो बनाउनुको लागि प्रार्थना है, प्रार्थना महत्त्वपूर्ण छ। हाम्रो व्यक्तिगत प्रार्थना, सामूहिक प्रार्थना है, यो प्रार्थना तपाईले परमेश्वरसँग गर्ने प्रार्थना हो। यो प्रार्थनाले तपाईको आफ्नो व्यक्तिगत हृदयलाई अझै बलियो बनाउने कुरा हो है। तपाई आत्मिक रूपमा बलियो हुनको लागि, आफ्नो हृदयलाई एकदमै बलियो बनाउनको लागि प्रार्थना महत्त्वपूर्ण छ। प्रार्थना एउटा मित्रसँग, एउटा साथीसँग, हैन, तपाईले बातचित गरेको जस्तै हो। प्रार्थनामा कुनै त्यस्तो किसिमको एउटा त्यहाँनिर शब्दहरू फुलखुट्टा भरेर या कुनै त्यसमा कुनै महत्त्वपूर्ण शब्दहरू राखेर गर्नुपर्ने कुरा छैन। तर प्रार्थना तपाईँ परमेश्वरसँग कसरी गर्नुहुन्छ है, यो प्रार्थना महत्त्वपूर्ण छ। अनि प्रार्थना एकदमै जब हाम्रो जीवनमा हुन्छ त्यसले हामीलाई एउटा सफलतातिर लैजान्छ है। तपाईँ सफलता बन्नुहुनेछ। तपाईँले र मैले प्रार्थना गर्दैनौँ भने हाम्रो हृदयहरू चाहिँ कमजोर हुन्छ। हामी कमजोर छौँ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। कतिपटक हामीलाई प्रार्थना गर्न मन लाग्दैन, कतिपटक हामीलाई प्रार्थनाको कुरा है हामी कमजोरी हुन्छौँ। त्यस कारणले हाम्रो बलियो पक्ष यो हो, हाम्रो हृदयलाई बलियो बनाउने कुरा प्रार्थना हो है। प्रार्थनामा हामी सबैभन्दा ठुलो कुरा हाम्रो उदाहरण तपाईँले येशू ख्रीष्टको जीवनबाट हामीले थाहा पाउन सक्छौँ। येशूको जीवनमा कति उहाँले प्रार्थना गर्नुहुन्थ्यो। येशूको जीवनमा धेरै उहाँले प्रार्थनालाई महत्त्व दिनुभयो है। प्रार्थना बिना उहाँले आफ्नो जीवनलाई है सफलतातिर लैजानको निम्ति अनि येशूको जीवनमा हामीले देख्छौँ प्रार्थनाको कुरा है। प्रार्थनालाई हामी हेऱ्यौँ भने हामी सुसमाचारको पुस्तक नयाँ नियममा लुकाको पुस्तकमा येशू ख्रीष्टले आफ्नो जीवनमा उहाँले कसरी प्रार्थना गर्नुभयो, किन त भन्दा उहाँले आफ्नो सेवकाईलाई बलियो बनाउनको लागि, हैन, आफ्नो हृदयलाई बलियो बनाउनको लागि प्रभु येशू ख्रीष्टले धेरै धेरै प्रार्थना उहाँले गर्नुभयो। अनि यसै कारण त उहाँ चाहिँ 3.5 वर्षसम्म यो पृथ्वीमा जुन उहाँले सेवकाई गर्नुभयो त्यो सेवकाईमा उहाँ चाहिँ सफलता पाउनुभयो है। त्यस कारणले लुकाको पुस्तक 16 अध्यायमा त्यहाँ हामी यसलाई पढ्नेछौँ। सुसमाचारको पुस्तक लुका 16मा त्यहाँ प्रार्थनाको विषयमा प्रभु येशू ख्रीष्टले है प्रार्थनाको जीवन उहाँले बिताउनुहुन्थ्यो भन्ने कुरा हामीले यहाँनिर लुकाको पुस्तक 5 अध्यायको 16 अनि केही पदहरूलाई म तपाईँहरूको बिचमा यसलाई वाचन गर्नेछु, पढ्नेछु। र यहाँ यस्तो लेखिएको छ कि लुका 5:16लाई म यसरी फेरि पढ्न चाहन्छु। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। आमेन।
आमेन।
मैले यहाँनिर हाम्रो हृदयलाई बलियो बनाउने पक्ष एउटा प्रार्थना हो भन्ने कुरालाई तपाईँहरूको बिचमा मैले बाँडिरहेको छु। हामी सफल होइन जीवन जिउनको लागि प्रार्थना हुनुपर्छ हाम्रो जीवनमा है। अनि यो प्रार्थना प्रभु येशू ख्रीष्टको जीवनमा पनि थियो। प्रभु येशू ख्रीष्टले निर्जन स्थानहरूमा गएर होइन उहाँले धेरै प्रार्थनामा समय बिताउनुहुन्थ्यो। अनि 6:12 पनि तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ प्रभु येशू ख्रीष्टले होइन। अनि प्रभु येशू ख्रीष्टले 12 जना प्रेरितहरूलाई 6:12 ती दिनहरूमा जो पहाडतिर प्रार्थना गर्न जानुभयो, या येशू ख्रीष्टको जीवनको बारेमा है उहाँ प्रार्थनाको जीवन जिउनुहुन्थ्यो भन्ने विषयमा, र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो है। यहाँनिर येशूको जीवनमा हेऱ्यो भने प्रभु येशू ख्रीष्ट धेरै प्रार्थनामा उहाँले समय बिताउनुहुन्थ्यो। किन भन्दाखेरिमा उहाँले आफ्नो हृदयलाई बलियो बनाउनलाई। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्छ, 100% परमेश्वर, 100% उहाँ चाहिँ मानिस हुनुहुन्छ। किन उहाँ यो प्रार्थनामा उहाँले जीवन बिताउनु भयो भन्दाखेरिमा उहाँ मानिस हुनुहुन्थ्यो हैन, उहाँ 100% मानिस हुनुहुन्थ्यो। उहाँ मानिस भएको कारणले म कहीँ कतै कमजोर हुन्छु कि हैन भनेर प्रभु येशू ख्रीष्ट धेरै प्रार्थनामा उहाँले समय बिताउनुहुन्थ्यो। आज हामी विश्वासीहरू पनि हामी प्रार्थनामा जीवन बिताउनु एकदमै महत्त्वपूर्ण छ। प्रार्थनाले तपाईँलाई सफलतातिर डोर्याउँदछ, उन्नतितर्फ डोर्याउँदछ है। प्रार्थनाले म तपाईँलाई भन्न चाहन्छु, पुरानो नियममा थुप्रै त्यस्ता प्रार्थना गर्ने योद्धाहरू छन्। ती प्रार्थनाका योद्धाहरू पनि तिनीहरूमा ठुलो हृदय थियो। तिनीहरूले जति पनि गरे उनीहरूको जीवनमा गरेका हैन कामहरूमा तिनीहरूले सफलता पाएका छन्। आमेन।
आमेन।
अनि एकचोटि पुरानो नियममा तपाईँले हेर्नुभयो भने गिदोनका सेनाहरूमा एकदमै तिनीहरू विजय प्राप्त, उनीहरू सफलता प्राप्त गरेका छन्। गिदोनका सेनाहरू मिद्यानीहरूमा तिनीहरूले सफलता पाए। के त्यहाँनिर त्यो 300 जना अनि मिद्यानीहरूलाई परास्त गर्ने, जसले त्यो 300 जना त्यो सेनाहरूले खोलामा गएर पानी चाटेर घोप्टो परेर खाएका थिए हैन र? तिनीहरूले खोलामा गएर कुकुरले जस्तो गरेर खोलामा गएर घोप्टो परेर तिनीहरूले पानी खाएका थिए। अनि त्यो कति विद्वानहरूले यस्तो भन्छन् कि ती घोप्टो परेर पानी खानेहरू नै तिनीहरू प्रार्थनाका योद्धा थिए अरे है। प्रार्थना कसरी गरिन्छ? घोप्टो गरेर होइन, घुँडा टेकेर। अनि त्यो मध्येमा त्यो 300 जना अनि गिदोनका सेनाहरू जसले घोप्टो परेर पानी खाए तिनीहरू प्रार्थना गर्ने व्यक्तिहरू थिए। त्यस कारणले तिनीहरूले मिद्यानीहरूलाई लडाइँ गरेर तिनीहरूले जिते, तिनीहरूले सफलता प्राप्त गरे है। हुन त हामी त्यहाँभित्र देख्दैनौँ पानी खाएको, घोप्टो परेर पानी पिएको कुराहरू मात्रै देख्छौँ, तर त्यहाँभित्र प्रार्थना गर्ने योद्धाहरू थिए तिनीहरू। यसै कारण तिनीहरूले त्यो लडाइँ जिते। बाइबलमा थुप्रै व्यक्तिहरू छन्। दानियलले धेरै प्रार्थना गर्ने व्यक्ति थिए हैन र? हन्नाले धेरै प्रार्थना गर्ने एउटा स्त्री थिए तिनीहरू।
हामी यहाँनिर ठुलो ज्वलन्त अहिले प्रभु येशू ख्रीष्टको जीवनमा पनि उहाँले धेरै प्रार्थनाको जीवन उहाँले अनि जिउनुहुन्थ्यो, किनभने उहाँ 100% मानिस हुनुहुन्थ्यो। अनि त्यस कारणले उहाँले चाहिँ यहाँ भनेको छ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात हेर्नुहोस् त उहाँले बिताउनुहुन्थ्यो। हामीलाई एक घन्टा आधी घन्टा प्रार्थनामा समय बिताउन गाह्रो हुन्छ। म आशा गर्छु आउने दिनहरूमा यो नयाँ साल वर्षको पहिलो दिनहरूमा मलाई यस्तो लागिरहेछ हामीले एक दिनको यो शुक्रबारको दिनमा बिहानदेखि बिहान 6 बजेदेखि लिएर यो बेलुकी 6 बजे हामीले एउटा साङ्ले प्रार्थना गर्नुपर्छ। किनभने कुनै पनि कामहरू प्रार्थना बिना अब हामीले नयाँ सालमा नयाँ योजनाहरू हामीले गर्न जाँदैछौँ। हाम्रो कतिजना व्यक्तिहरू उहाँहरू पानीको बप्तिस्माहरू लिन जाँदै हुनुहुन्छ है। अनि थुप्रै थुप्रै कुराहरू छन्। तपाईँहरूले हामी सबैजनाले यो विषयमा संवेदनशील भएर हामीले प्रार्थना गरौँ ताकि कोही पनि व्यक्तिहरू विचलित नभएको होस्, हरेकको हृदयहरूमा उनीहरूमा एक प्रकारको बलियो हृदय भएको होस्। आमेन।
आमेन।
अनि यसरी यो प्रार्थनाले उहाँहरूको हृदयलाई तयारी गर्नेछ है। प्रार्थनाले उहाँहरूलाई तयारी गर्नेछ। किनभने प्रभु येशू ख्रीष्ट पनि धेरै ठाउँमा उहाँले एक्लै गएर प्रार्थना गर्नुभयो। कतिपटक उहाँले आफ्नो 12 जना चेलाहरूलाई लगेर प्रार्थना गर्नुभयो। कतिपटक उहाँले 2 जना 3 जना चेलाहरूलाई लिएर उहाँले प्रार्थनामा समय बिताउनु भयो। त्यस कारणले यहाँनिर प्रार्थनाको कुरा यहाँनिर छ। मैले प्रार्थना यहाँनिर प्रार्थनाले हाम्रो भरोसा, एउटा प्रार्थनाले हाम्रो हृदयलाई एउटा भरोसा गर्न तिर लैजान्छ भनेको छ। भजन सङ्ग्रहको पुस्तकतिर, भजन सङ्ग्रह 25 तिर हामीले हेऱ्यो भने त्यहाँनिर प्रार्थनाले हामीलाई जब जब हामी प्रार्थना गर्छौँ एउटा भरोसा मिल्छ होइन। प्रार्थनामा एउटा हामीलाई नम्रता र आज्ञाकारितातिर हामीलाई त्यसले लैजान्छ। अनि प्रार्थनाले पापको बारेमा संवेदनशील हामीलाई बनाउँदछ। जो व्यक्तिले प्रार्थना गर्छ नि त्यो व्यक्तिले पाप के हो भन्ने कुरामा संवेदनशील हुन्छ। अर्को कुरा अनि परमेश्वरको आदर र भय मान्ने व्यक्ति हुन्छ प्रार्थना गर्ने व्यक्तिहरू। यो भजन सङ्ग्रहको पुस्तकमा 25 को तपाईँले त्यहाँनिर 1 देखि पुरै त्यहाँनिर अध्यायमा पढ्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुनेछ कि प्रार्थनाले एउटा तपाईँको हृदयलाई बनाउनेछ है। प्रार्थनाले हाम्रो हृदयलाई तयार गर्नेछ। अनि त्यसपछि हामी अर्को नेक्स्ट हामी हेर्नेछौँ दोस्रो कुरा चाहिँ, अनि हामी सफल व्यक्ति बन्नलाई हामीले पहिलो कुरा हेऱ्यौँ हाम्रो हृदयलाई बलियो बनाउनु पर्छ। हृदय महत्त्वपूर्ण छ होइन र, हृदयको कुराहरू। अनि त्यसपछि दोस्रो कुरा चाहिँ हाम्रो हृदय, अनि हामी हेर्नेछौँ सुरक्षित हृदय है। हाम्रो हृदयलाई बलियो मात्र होइन, हाम्रो हृदयलाई सुरक्षित पनि हुन जरुरी छ। सुरक्षित हुनलाई हामीले जसरी हाम्रो घरमा हामीले ताला लगाउँछौँ, हामीले ब्यागमा होइन ताला लगाउँछौँ, हाम्रो अट्याचीहरूमा ताला लगाउँछौँ, हामीले दराजहरूमा ताला लगाउँछौँ, हामीले आफ्नो घरको सुरक्षाको लागि हामीले घर कम्पाउन्ड गर्छौँ। के को लागि? सुरक्षाको लागि। त्यस्तै मानिसको हृदय पनि सुरक्षित हुनुपर्छ है। हाम्रो हृदयलाई पनि सुरक्षा राख्नुपर्छ। हाम्रो हृदय बलियो मात्र होइन, हाम्रो हृदय चाहिँ सुरक्षित पनि हुन आवश्यक छ है। हाम्रो हृदयलाई सुरक्षित बनाउनु पर्छ, किनभने सुसमाचारको पुस्तकमा लेखेको छ, यूहन्नाको पुस्तकमा 10:10, हामी कतिजनालाई थाहा छ यो खण्ड 10:10 त्यहाँ के लेखेको छ? चोर त चोर्न, मार्न, होइन, हामीलाई नाश पार्नको निम्ति आउँछ। हामीमा भएको जुन खुसी छ नि, त्यो खुसीलाई हामीबाट त्यसले चोरेर लैजान चाहन्छ है, चोरहरूले। अनि त्यस कारणले हामीमा भएको जुन खुसी आनन्द छ हामीमा भएको यो बहुमूल्य, यो खुसी आनन्द भनेको एउटा धनभन्दा पनि महत्त्वपूर्ण, धनभन्दा पनि अझै बहुमूल्य कुरा हो। यो बहुमूल्य कुरा चोर शैतानले आज हामीबाट त्यसले के गर्नलाई चाहन्छ? खोसेर लैजान चाहन्छ। अघि भन्यौँ यहाँ अगाडि होइन, तपाईँ कतिजना एकदम खुसी नभएको जस्तो देखिनुहुन्छ, कतिजना तपाईँ निराश भएको जस्तो देखिनुहुन्छ होइन। के हो त भन्दाखेरिमा कतिपटक शैतानले हामीबाट त्यो खुसी, त्यो आनन्द खोसेर लैजाए होइन, लैजान्छ। हामीमा भएको आशालाई अनि त्यो चोरले हामीबाट खोसेर लैजान्छ अनि हामीको जीवन के हुन्छ? खोक्रो बनाइदिन्छ। अनि त्यस कारणले त्यो हामीमा भएको खुसी, आनन्द र आशालाई त्यो शैतानले खोसेर लैजान सक्छ। त्यस कारणले हामी चाहिँ बी केयरफुल हुनु पर्यो, हामी होसियारी हुनु पर्यो। चोरको काम हो हामीबाट भएको कुरालाई खोसेर लैजाने काम है। हामीबाट खोसेर लग्यो भने के हुन्छ? हामीमा भएको कुराहरू खोसेर लग्यो भने हामी उदाङ्गो हुन्छौँ, नाङ्गो हुन्छौँ, हामीसँग केही हुँदैन, हामी निराश हुन्छ मान्छे, कमजोर हुन्छ मान्छे। अनि मान्छेले आफू संसारमा बाँचेको उसले चाहिँ अर्थ होइन उसले बिर्सिँदै जान्छ। अनि त्यसपछि त्यो मान्छे कमजोर हुन्छ र शैतानले त्यसलाई मृत्युतिर बिस्तारै बिस्तारै धकेलेर लैजान चाहन्छ। त्यस कारणले हामीले आफ्नो हृदयलाई एकदमै सुरक्षित राख्नुपर्छ है। हाम्रो हृदयलाई यो महत्त्वपूर्ण छ। मान्छेको हृदयमा सबैभन्दा पहिला शैतानले आक्रमण गर्ने ठाउँ नै मान्छेको हृदय हो, मान्छेको विवेक हो। यो विवेकमा दुष्ट शैतानले मान्छेलाई आक्रमण गर्दछ। त्यसकारणले हामी हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ। जसरी हामीले आफ्नो घरलाई, हामीले आफ्नो सामानलाई हामीले सुरक्षित राख्छौँ, त्यसरी नै हामी विश्वासीहरूले आफ्नो हृदयलाई पनि बडो सुरक्षित राख्नु खाँचो छ यी दिनहरूमा। यी दिनहरूमा तपाईँले चारैतिर हेर्नुभयो भने होइन, एकदमै अचम्म प्रकारको तपाईँले संसार देख्नुहुन्छ। चारैतिर हामी विश्वासीहरूले झुटा शिक्षाको कुराहरू तपाईँले देख्नुहुन्छ, चारैतिर लडाइँ र झगडाको कुराहरू देख्नुहुन्छ होइन। चारैतिर तपाईँले एकदमै यस्तो कुराहरू, तपाईँले हिजो मात्रै होइन न्युज सुन्नुभयो कि म्यानमारमा ठुलो भूकम्पहरू गएको छ होइन, थाइल्यान्डमा। हामी उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ, किनभने यस्तो किसिमको दृश्यहरूले मानिसलाई झनै कमजोर बनाउँदछ है। हामीले परमेश्वरको वचनमा विश्वास गर्ने कुरामा मानिस झन् कमजोर कमजोर हुँदै जान्छ। अनि त्यसपछि शैतानले हामीलाई लडाउन सक्छ। त्यस कारणले हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नु आवश्यक छ। अनि यो हितोपदेशको पुस्तकमा पनि लेखेको छ, हितोपदेशको 4:23 है, त्यहाँ लेखेको छ तेरो हृदयलाई सुरक्षित राख। यो हितोपदेशको पुस्तकमा हामीले त्यसलाई 4:23लाई म सबैको बिचमा यसलाई पढिदिन चाहन्छु, वाचन गर्न चाहन्छु। यहाँ यस्तो लेखेको छ 4:23 है, 4:23 यहाँ लेखेको छ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। है, सबैभन्दा बढी तैँले आफ्नो हृदयलाई सुरक्षित राख। हेर्नुहोस् त, हाम्रो हृदयलाई बचाएर राख्नु जरुरी छ। त्यस कारणले हाम्रो हृदयलाई कुन बेला के हुन्छ, कुन मोडमा मान्छे बदलिन्छ भन्ने कुरा थाहा हुँदैन है। मान्छेको हृदय ती कुन बेला चेन्ज हुन्छ भन्ने कुरा पनि थाहा हुँदै हुँदैन। त्यस कारणले हामीले आफ्नो हृदयलाई बडो सुरक्षित राख्नु जरुरी छ हैन। चोरले कुन बेला आएर चोरेर लैजान्छ हैन, सामान थाहा हुँदैन नि। हो त्यस्तै मान्छेको हृदय पनि कुन बेला कहाँनिर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। यस कारणले हामीहरूले आफ्नो हृदयलाई बडो सुरक्षित चाहिँ राख्नु जरुरी छ है। अनि यहाँनिर अरू पुरानो नियममा व्यवस्थाको पुस्तकमा पनि त्यहाँनिर लेखेको छ, व्यवस्थाको पुस्तक 4:29 व्यवस्था विवरण पुरानो 4:29 तपाईँले कसरी पाउनु भने पढिदिनुहोस् त, अलि छिटो गरेँ म। व्यवस्था 4:29।
तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछौ।
आमेन।
आमेन।
सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले परमेश्वरलाई के गर्नेछौ रे?
पाउनेछौ।
भेटाउनेछौ, हैन? तिमीहरूले त्यहाँनिर पाउनेछौ भनेर यहाँ लेखेको छ है। व्यवस्था विवरण 4:29 मेरो डर मान्ने र सधैँ मेरा सबै कुरा पालन गर्ने तिमीहरूका भए हृदय र हृदय भए हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि होस्। ए, मैले 5 पढेँ है, 4:29 है। यहाँ त्यही कुरा लेखेको छ कि परमेश्वरलाई खोज्ने कुराहरू, हैन?
तर यदि
अनि म यसलाई फेरि पढ्न चाहन्छु। यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने तिमीहरूका सारा हृदय अनि प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछौ, हैन?
तिमीहरूको भेटाउनेछौ। आमेन।
हामीले परमेश्वरलाई सारा हृदयले सारा प्राणले परमेश्वरलाई खोज्यौँ भने मात्रै हामीले आफ्नी हृदयलाई सुरक्षित राख्न सक्छौँ है। अनि यहाँ थुप्रै कुराहरू यहाँनिर छ। अनि त्यसै गरेर यहाँनिर हामी चाहिँ येशू ख्रीष्ट केन्द्रित हुनुपर्छ, किनभने हाम्रो हृदयलाई सुरक्षित राख्नको लागि है हामी ख्रीष्ट केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि छ। हामी संसारको कुरालाई होइन, तर ख्रीष्ट केन्द्रित हुनुपर्छ। फिलिपी 4:8 पनि त्यहाँ लेखेको छ। फिलिपीको पुस्तक 4:8 हामी चाहिँ ख्रीष्ट केन्द्रित हुनुपर्छ। फिलिपीको पुस्तक 4 अध्यायको 8 पदमा यहाँ लेखेको छ, म सबैको लागि अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने त्यही नै कुराको विचार गर। आमेन है।
आमेन।
यहाँनिर सत्य भन्ने कुरा चाहिँ ख्रीष्ट हो है। येशू ख्रीष्ट हुनुहुन्छ सत्य। अनि त्यस कारणले हामी ख्रीष्ट केन्द्रित हुनुपर्छ भन्ने कुरा यहाँ पाउलले फिलिपीको मण्डलीलाई लेखेको छ है। र अर्को कुरा हामी जाउँ, अब हामीसँग परमेश्वर कसरी बोल्नुहुँदछ त? परमेश्वर तपाईँसँग कसरी बातचित गर्नुहुन्छ? तपाईँ एउटा सफल व्यक्ति बन्नको लागि हामी कतिपल्ट भन्छौँ नि, परमेश्वर मसँग उहाँ कसरी, कतिजनालाई कन्फ्युज हुन्छ कि परमेश्वर मसँग कसरी बोल्नुहुन्छ भन्ने कुरामा हामी कतिजनाहरू कन्फ्युज हुन्छौँ अझै कि परमेश्वर तपाईँसँग स्पष्ट रूपले, पहिलो कुरा परमेश्वर तपाईँसँग यो परमेश्वरको वचन बाइबलद्वारा परमेश्वर तपाईँसँग स्पष्टसँग के गर्नुहुन्छ?
आत्मा।
बोल्नुहुँदछ। आमेन। यो परमेश्वरको वचन अनुसार छ कि छैन त्यो कुरालाई हामीले मूल्याङ्कन गर्नु, जान्नु, जाँच्नु जरुरी छ है। परमेश्वर अनि हामीसँग स्पष्ट रूपमा उहाँ यो परमेश्वरको वचन बाइबलद्वारा उहाँ चाहिँ बोल्नु हुँदछ है। हामी बाइबल केन्द्रित हुनुपर्छ, यो वचन केन्द्रित हुनुपर्छ है। अनि अर्को कुरा कि बाइबल अनि बाइबल अध्ययनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वरको वचन बाइबल अध्ययन है। हामी कतिजनाले सायद बाइबल पढ्छौँ, हामी कतिजनाले पढ्दैनौँ। बाइबल पढ्नु आवश्यक छ।
हामीले बाइबल किन पढ्नु आवश्यक छ भनेर यसको उत्तर तपाईँले हामी दोस्रो तिमोथीको पुस्तक 3:16 र 17 हेऱ्यो भने त्यहाँनिर छ। हामीले परमेश्वरको वचन बाइबल किन पढ्नुपर्छ? हजुर, 2 तिमोथीको पुस्तक 3:16 र 17, त्यसको उत्तर हामी त्यहाँनिर पाउँछौँ। के छ त्यहाँनिर? हामीले परमेश्वरको वचन बाइबल किन पढ्नुपर्छ? किन पढ्नुपर्ने रहेछ हामीले? 2 तिमोथी 3:16 र 17
सिकाउनलाई,
त्यहाँनिर के भनेको छ? सिकाउनलाई, अर्ती दिनलाई, हामी सच्चिनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
अर्ती दिन, सच्याउनलाई, धार्मिकतामा दिनलाई।
आमेन। त्यति मात्र होइन, 17 के भनेछ? ताकि परमेश्वरका जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। हामी परमेश्वरको वचन बाइबल हामीले किन पढ्नुपर्छ भन्ने कुराको यसको उत्तर चाहिँ यहाँनिर छ। हामी चाहिँ है सुसज्जित हुनको लागि हामी परमेश्वरको वचन बाइबल हामीले पढ्नुपर्छ है। हामी सुसज्जित हुनुपर्छ। जसरी एउटा सजी सजाउ सजिएको डेकोरेसन भएको एउटा हैन मानिस कस्तो हुन्छ, यति सुन्दर हुन्छ हैन र? त्यसरी नै हामी आत्मिक रूपमा सजी सजाउ हुनको लागि यो परमेश्वरको वचन बाइबल हामीले पढ्नुपर्छ। अनि त्यस कारणले परमेश्वर त्यो बाइबलद्वारा, यो वचनद्वारा हामीसँग के गर्नुहुन्छ? उहाँ बोल्नुहुन्छ है, उहाँ चाहिँ बोल्नुहुन्छ। अर्को कुरा, वचनलाई मनन गर्ने। भजन सङ्ग्रह 1:2 र 3 छ, परमेश्वरको वचनलाई मनन गर्ने। बाइबल पढ्ने एउटा कुरा हो है, मनन गर्ने भनेको अर्को कुरा। मनन भनेको भित्र हृदयमा लैजाने, पढेको कुरालाई भित्रपट्टि मनमा हृदयमा पुर्याउने कुरा मननले गर्छ। हालेलुया है।
हालेलुया।
भजन सङ्ग्रह 1:2 र 3 के लेखेछ त्यहाँ? पढिदिनुहोस् त। भजन सङ्ग्रह 1:2 र 3 पदमा त्यहाँ लेखेको छ, तर
तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
दिन रात के गर्छ गरे?
मनन गर्छ।
दिन रात परमेश्वरको वचनमा त्यो व्यक्तिले के गर्छ?
मनन।
मनन गर्छ। मनन भन्ने यहाँनिर एउटा शब्द छ है। त्यो बाइबल पढ्ने मात्रै होइन, पढेको र पढेर त्यसले हाम्रो यहाँ ज्ञानसम्म ल्याउँछ। मनन गर्ने कुरा के हुन्छ? फेरि यहाँको कुरालाई हृदयमा ल्याउने कुरा त्यसले गर्छ है। हामी धेरै पटक बाइबल पढ्छौँ, यहाँसम्म मात्रै ज्ञान मात्रै लिन्छौँ, तर यो कुरालाई यो दिमागमा मात्रै होइन, त्यसलाई हृदयमा पुर्याउनको लागि फेरि मननको खाँचो छ। बुझ्नुभयो? मननको खाँचो छ। त्यस कारणले हामीसँग परमेश्वर, जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, हामी चाहिँ एउटा परमेश्वरसँग हाम्रो सम्बन्ध के हुन्छ? बलियो हुन्छ। आमेन।
आमेन।
परमेश्वरसँगको सम्बन्ध एउटा बाइबल पढ्ने हो है, बाइबल पढाइ हो। दोस्रो कुरा चाहिँ मनन गर्ने हो है। त्यसले हाम्रो सम्बन्धलाई अझै बलियो बनाउँछ, परमेश्वरसँगको सम्बन्धलाई। बाइबल पढ्ने कुरा मात्र होइन, त्यसलाई मनन पनि गर्ने, भित्र हाम्रो त्यो हृदयमा पुर्याउने काम मननले गर्छ है। अर्को कुरा परमेश्वरसँगको एउटा बलियो सम्बन्ध राख्नलाई अर्को कुरा पवित्र आत्माको अनुसरण गर्ने। यूहन्नाको पुस्तक 14 अध्यायको 16 है, पवित्र आत्माको अनुसरण गर्ने, त्यसले पनि हामीलाई परमेश्वरसँगको एउटा सम्बन्धलाई के गर्छ? बलियो बनाउने काम गर्छ। सुसमाचारको पुस्तक 14:16 है, 14:16 यहाँ के लेखेको छ? 14:16 हामी यसलाई पढ्यो भने हामी यहाँ देख्छौँ, र म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
आमेन। यहाँनिर पवित्र आत्मा हाम्रो सल्लाहकार है, हाम्रो सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जस्तै एउटा टिमको सल्लाहकार हुन्छ अनि त्यो टिमलाई सल्लाह दिने व्यक्ति हुन्छ। त्यसरी नै आज हामी विश्वासीहरूलाई, विश्वासीहरूको टिम र समुदायलाई सल्लाह दिने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। अनि पवित्र आत्मालाई हामीले अनुसरण गर्नुपर्छ है। अर्को कुरा, त्यो अनुसरणले के हुन्छ भन्दाखेरिमा यसले हामीलाई परमेश्वरसँगको एउटा सम्बन्धलाई बलियो हुन्छ। पहिलो कुरा बाइबल अध्ययन हैन, परमेश्वरसँगको सम्बन्धलाई बलियो गराउने कुरा। दोस्रो कुरा चाहिँ वचनलाई मनन गर्ने। भजन सङ्ग्रहको पुस्तक हामीले 1:2 र 3 मा हेऱ्यौँ। तेस्रो कुरा पवित्र आत्माको अनुसरण गर्ने है, त्यसलाई अनुसरण गर्ने है, मान्ने, फलो गर्ने हुनुपर्छ। चौथो कुरा हामी प्रार्थना र उपवास अघि आइसक्यो। उपवास, प्रार्थना हैन, तपाईहरु उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, त्यसले पनि एउटा परमेश्वरसँगको सम्बन्धलाई यसले चाहिँ बलियो बनाउने काम गर्छ। प्रेरितको पुस्तकमा हेऱ्यो भने हैन, प्रेरितहरू धेरै उपवास प्रार्थनाको कुराहरूमा उनीहरूले समय बिताउँथे। अनि प्रार्थना उपवास, प्रार्थना उपवास, यो कुरा चाहिँ हामी विश्वासीहरूको लागि एउटा परमेश्वरसँगको एउटा सम्बन्ध बलियो बनाउनको लागि है, उपवास र प्रार्थनाले पनि एउटा परमेश्वरसँग नजिक हुने कुरा, परमेश्वरको इच्छालाई जान्ने कुरा यसले देखाउँछ। तपाईहरु कतिजना उपवास बस्नुहुन्छ? खुसी लाग्छ। तपाईहरु धेरै 20 दिनको, 40 दिनको, 100 दिनको होइन, अब धेरै लामो लामो नबस्नुहोस्, मेरो आफ्नो सल्लाह। धेरै लामो उपवासहरूले अलिकति हामीलाई, हामी शरीरमा भएको कारणले हामीलाई अलिकति अप्ठ्यारोहरू आउन सक्छ। तर तपाईँले थोरै दिन तर एकदमै उपवास यस्तो राख्नुहोस् है कि परमेश्वरसँगको सम्बन्धलाई नजिक है, पानीहरू पनि नखाएर एक दिन दुई दिनको त्यस्तो खालको कडा उपवास है। उपवासहरू अब धेरै प्रकारको छन्, जसले गर्दा उपवासले के हुन्छ भन्दाखेरिमा परमेश्वरको नजिकमा यसले हामीलाई पुर्याउने कामहरू गर्छ। उपवासहरू जब कहिले बस्नुहोस्, जब जब तपाईँको जीवनमा, हाम्रो जीवनमा एकदम चुनौतीको कुराहरू, अप्ठ्यारा कुराहरू, हाम्रो बल, हाम्रो विवेक, हाम्रो शक्ति भन्दा बाहिरको कुराहरू आउँछ, अब हामीले गर्न नसक्ने कुरा हामी सीमाभन्दा बाहिर भन्छ नि, त्यो भयो भने हामीले हाम्रो विकल्प के हो? उपवास हो। उपवास हो। त्यो उपवासले परमेश्वरले एउटा बाटो, ढोका खोल्नुहुन्छ है, ढोका खोल्नुहुन्छ। तपाईँले यो गर्न सक्नुहुन्छ आफ्नो स्वइच्छाले है। उपवासहरूले कति धेरैको जीवनमा उपवासहरूले तपाईँको जीवनलाई बदलेको छ, इतिहासहरूलाई परिवर्तन गरेको छ उपवास र प्रार्थनाले। अर्को नेक्स्ट कुराहरू चाहिँ अनि विभिन्न किसिमको परिस्थितिहरूद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। विभिन्न परिस्थितिहरू तपाईँको जीवनमा आउँछ है, त्यो परिस्थितिहरूद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यो परिस्थितिले पनि तपाईँलाई सिकाउँछ, लेसन र पाठ सिकाउँदछ, जसबाट तपाईँ आत्मिक कुरामा अझै बलियो भएर तपाईँ जानुहुन्छ है। त्यो परिस्थितिमा तपाईँ भयभीत नहुनुहोस्, कमजोर नहुनुहोस्। त्यो परिस्थितिमा तपाईँले एकदम संयमिता तपाईँले अपनाउनुहोस्। अनि त्यो परिस्थितिले पनि त्यहाँबाट पनि तपाईँलाई परमेश्वरले धेरै कुराहरू पाठ सिकाउन सक्नुहुनेछ है। हामी प्रेरितको पुस्तक 21 अध्यायतिर हेऱ्यो भने हामी त्यहाँनिर हेर्न सक्छौँ। प्रेरितको पुस्तक 21 अध्याय, 21 अध्याय को 10 देखि अहिले हामीसँग समय छैन, हामी त्यसलाई अहिले नहेरौँ। अनि त्यसै गरेर अर्को कुरा, परमेश्वर हामीसँग विभिन्न दर्शन अनि सपनाहरूद्वारा पनि हामीसँग परमेश्वर बोल्नुहुन्छ है। सपनाहरू र दर्शनहरू हेर्नुहोस्, दर्शन भनेको के हो? सपना र दर्शन फरक कुरा हो है। सपना फरक हो, दर्शन फरक हो है। भिजन, दर्शन भनेको चाहिँ त्यो परमेश्वरबाट आएको कुरा, जसले त्यो काम नगरेसँग म सुखै हुन्न, त्यो दर्शन परमेश्वरले दिएको दर्शन हो है। सपना भनेको अब हामी सुत्ने बेला देखेको सपना हो। हामी शरीरलाई लडाउँछौँ, आराम गर्छौँ, आराम गरेको बेला देखिने सपनाको कुरा हो त्यो। त्यो चाहिँ दर्शन होइन फेरि। तर दर्शन भनेको चाहिँ फरक हो है, फरक हो। त्यो दर्शन भनेको सुतेर देख्ने कुरा होइन फेरि है। हामी कतिपल्ट सुत्छौँ, सुतेको हो म त यस्तो दर्शन देखेँ भन्छ, होइन होइन, त्यो होइन। दर्शन भनेको जुन तपाईँलाई एउटा यस्तो कुरा छ जसले तपाईँलाई सुत्न दिन्न, खान दिन्न, हरेक कुरा तपाईँको अगाडि त्यही कुरा मात्र आउँछ है। त्यो काम नगरेसम्म तपाईँलाई त्यसले सुखै दिन्न, तपाईँ खाना पनि खान सक्नुहुन्न, सुत्न पनि सक्नुहुन्न। त्यो दर्शनले त्यो काम नगरेसम्म म एकदम लागि पर्छु, त्यो दर्शन हो है। त्यो दर्शन हुनु पर्यो। सुसमाचार प्रचार नगरेसम्म मलाई सुखै छैन। किन हो किन? फल्नालाई नभेटेसम्म मलाई सुखै छैन, फलाना व्यक्तिको लागि प्रार्थना नगरेसम्म मलाई सुख छैन। त्यो एउटा दर्शन हो है। अब सपना भनेको सपना हो, हामी सुतेर देखेको कुरालाई सपना भनिन्छ, जसमा हामीले विभिन्न प्रकारको, अब कहिलेकाहीँ परमेश्वरले त्यो सपनाहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ, सधैँ होइन फेरि है। कोही सपनाहरू विशेष हुन्छ, जसरी युसुफको के भन्छ, अनि युसुफले देखेको सपनाहरू पनि त्यो के थियो, विशेष थियो। मेरो जीवनमा पनि कहिलेकाहीँ त्यस्तो सपनाहरू सधैँ होइन, कहिलेकाहीँ त्यस्तो किसिमको सपनाहरू भएको थियो। मेरो बाबु, ठुलो बाबु मिसन छोरा बिरामी हुने बेलामा, एकदमै ऊ 5 महिनामा हुने बेलामा, 6-7 महिनामा हुने एकदमै बिरामी भएको थियो। यस्तो बिरामी भयो, त्यो बिरामी न डाक्टरले थाहा पायो न हामीले थाहा पायौँ, कसैले पनि थाहा पाएन। अनि त्यो बिरामी भएपछि एकदमै गाह्रो भयो, औषधि खाँदा पनि नहुने, उपचारहरू गर्दाखेरि पनि नहुने है। अनि त्यो बच्चालाई के भएको रहेछ, हामीले धेरै औषधिहरू खुवायौँ, डाक्टरले पनि थाहा नपाउने त्यो यस्तो बिरामी हुने रहेछ। कोही बिरामीहरू औषधि खाउँदैन हुँदैन। अनि त्यसपछि अब हुँदैन भनेर एकदमै हामी निराश भयौँ। त्यहाँबाट पछि फेरि हामीले प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरिसकेपछि राति एकदम मैले सपना देखेँ, त्यो के हो कि त्यो मैले कहिले त्यस्तो देखेको थिइनँ। यस्तो सपना देखेँ, बच्चा चाहिँ यस्तो माथिबाट खस्न लागेको सपना देखेँ। खस्न लागेको यस्तो हातले समातेँ मैले होइन बच्चालाई, अनि हातले समातेपछि बच्चा चाहिँ त्यहाँबाट खसेन है। अनि भोलि चाहिँ मैले एउटा त्यसको के रहेछ यस्तो सपना हो भनेर त्यसलाई निहाल्दाखेरि भोलि चाहिँ मेरो घरमा एकजना दिदी आउनुभयो, तपाईँको छोरा कस्तो छ? ए धेरै बिरामी छ, औषधि खुवाउँदा पनि भएन होइन, उपचार गर्दाखेरि पनि भएन, के भएको भन्दाखेरिमा न बच्चाले खान्छ, एकदमै निस्लोच छ भन्दाखेरिमा उहाँले भन्नुभयो होइन यस्तो बच्चाहरू यस्तो बेलामा बच्चाहरूले एउटा चोर दाँत भन्ने उमार्छ, त्यो चाहिँ औनारीको यस्तो उसबाट बिचबाट आउने है। अब दाँत त यहाँबाट आउने हो नि, गिजाबाट, चोर दाँत भन्ने भित्र औनारीबाट त्यस्तो आउँछ। त्यस्तो आउँदाखेरि बच्चाहरू चाहिँ एकदमै कमजोर हुन्छ र कति बच्चाहरू चाहिँ मर्छन् है। भनेपछि उहाँले थाहा पाउनु भएको रहेछ, यसरी छामेको त बिचबाट चाहिँ त्यो दाँत आएको रहेछ बच्चाको। अनि त्यस पछाडि उहाँले थाहा पाउनुभयो, अनि उहाँले नै फेरि त्यो दाँतलाई फेरि बिहान बेलुकी गरेर त्यसलाई माथि दबाउनु भयो। अनि बच्चा त तुरुन्तै एकचोटि दुईचोटि त्यो बच्चालाई दाँत दबाउने बित्तिकै निको भइहाल्यो। त्यो चाहिँ डाक्टरलाई पनि थाहा हुन्न रहेछ है। अचम्म माने मैले, भोलि चाहिँ त्यो सपना के रहेछ यस्तो भन्दाखेरिमा साँच्चै परमेश्वरले हात थापेको जस्तो लाग्यो होइन। एउटा दिदी आउनुभयो टक्रक्क लगाएर, उहाँले सोध्नुभयो कसरी है। अनि यसरी चाहिँ त्यो कति सपनाहरू चाहिँ परमेश्वरले हामीलाई देखाउनुहुन्छ है। सबै सबै होइन, तर कोही कोही सपनाहरू परमेश्वरले त्यस्तो परिस्थितिहरूमा पनि परमेश्वरले हामीसँग परमेश्वर बोल्नुहुन्छ भन्ने कुराहरू मैले त्यहाँबाट थाहा पाएँ। र तपाईँको जीवनमा पनि त्यही हो, हाम्रो जीवनमा पनि त्यही हो। आमेन। र परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। परमेश्वर हामीसँग यसरी सपनाहरूद्वारा, दर्शनहरूद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वर हामीसँग विभिन्न जीवनका परिस्थितिहरूद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वर हामीसँग विभिन्न उपवास र प्रार्थनाद्वारा बोल्नुहुन्छ। परमेश्वर पवित्र आत्माको अनुसरणद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वर वचन मनन गरेर बोल्नुहुन्छ। परमेश्वर उहाँको बाइबल अध्ययन गरेर परमेश्वर होइन हामीसँग बोल्नुहुन्छ। आमेन।
आमेन।
यो चाहिँ परमेश्वरसँगको एउटा सम्बन्ध बलियो बनाउने कुरा हो है। यो सम्बन्धलाई हामीले निरन्तर रूपमा हामी यसलाई बलियो बनाइरहनुपर्छ, अनि मात्रै हाम्रो आत्मिक जीवन चाहिँ बलियो हुनेछ है। अनि मात्रै हामी सुरक्षित हुनेछौँ, हाम्रो हृदयलाई सुरक्षित राख्न सक्नेछौँ र हाम्रो अनि के भन्छ हामी चाहिँ हाम्रो हृदयलाई बलियो बनाउन सक्नेछौँ र हामी एउटा सफल एउटा विश्वासीको जीवन हामीले चाहिँ बिताउन सक्छौँ। प्रियहरू, हाम्रो जीवनमा थुप्रै यस्ता परिस्थितिहरू आउँछन्, त्यो परिस्थितिले पनि हामीलाई सिकाउँदछ है, सिकाउँदछ। हरेक परिस्थितिहरूले हामीलाई उकाली ओह्राली, हरेक रोग बिरामहरू, हाम्रो जीवनमा कष्टका कुराहरू, परीक्षाका कुराहरू आउँछ, अपुगका कुराहरू आउँछ हाम्रो जीवनमा। त्यो कुराले पनि हामीलाई पाठ जीवनमा परमेश्वरले सिकाउनुहुन्छ, किनभने हामी सफल व्यक्ति बन्नको लागि है, किनभने हामी बनिँदै जानको लागि हैन।
आमेन।
मलाई एउटा यो कथा भन्न, यो एउटा भनाइ मलाई साह्रो मजा लाग्छ। जुन एउटा ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गा पहाडमा भएको, त्यो ढुङ्गा पहाडमा जब त्यो ढुङ्गा खस्छ, त्यो पहाडबाट खसेको ढुङ्गा एउटा चुच्चा र चाच्ची हुन्छ। जब त्यो ढुङ्गा पहाडबाट खसेर पहिरोले खस्दै त्यो नदीमा त्यसलाई घोच्दै थिच्दै हैन चेप्दै त्यसलाई ल्याउँदै ल्याउँदै भेरीको नदीमा तपाईँले यति राम्रो चिल्लो ढुङ्गा तपाईँले देख्नुहुन्छ कि नै? त्यो ढुङ्गालाई देख्नुभयो भने तपाईँले लिएर आफ्नो घरमा करेसाबारीमा कसैले टेबलमा लिएर सजाउँछ। त्यो ढुङ्गा कसरी चिप्लो र सबैलाई मनपर्ने ढुङ्गा कसरी भयो होला है? धेरै ठाउँमा त्यो अनि चेपियो, धेरै ठाउँमा घोटियो, धेरै ठाउँमा ठोक्कर खायो हैन। त्यसै हुँदै सबैलाई मनपर्ने एउटा ढुङ्गा भयो। क्रिस्चियन जीवन पनि त्यस्तै हो मित्रहरू, हामी विश्वासीहरूको जीवन पनि त्यस्तै हो। त्यस्तै परिस्थितिहरूद्वारा हुँदै हुँदै हामी एउटा सुन्दर सबैलाई मनपर्ने ढुङ्गा, आहा हैन कस्तो राम्रो फलाना भने हामी एउटा जीवन हुनुपर्छ। हालेलुया।
हालेलुया।
र अनि एउटा सफल व्यक्ति हामी बन्न सक्नेछौँ है। र परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् मण्डली, हामी प्रार्थना गरौँ यो समयमा र परमेश्वरलाई हामी भनौँ, प्रभु म एउटा सफल व्यक्ति बन्न चाहन्छु, म मेरो हृदयलाई बलियो बनाउन चाहन्छु प्रार्थनाद्वारा। म मेरो हैन, म एकदमै मेरो हृदयलाई म बलियो बनाउन चाहन्छु हैन, म परमेश्वरसँगको सम्बन्धलाई पनि बलियो बनाउन चाहन्छु। परमेश्वरको वचन पढेर, परमेश्वरको वचनलाई मनन गरेर, पवित्र आत्मालाई अनुसरण गरेर, उपवासहरू बसेर, अनि जीवनका विभिन्न परिस्थितिहरूद्वारा अनि विभिन्न दर्शन र सपनाहरूद्वारा म परमेश्वरसँग मेरो सम्बन्धलाई बलियो बनाउन चाहन्छु। परमेश्वर मसँग यस्तो विभिन्न तरिकाले तपाईँ र मसँग उहाँ चाहिँ बोल्न चाहनुहुन्छ र प्रभु तपाईँ मसँग बोल्नुहोस् र तपाईँले मलाई सहायता गर्नुहोस् भनेर हामी आज यो हामी दिउँसोको समयमा परमेश्वरलाई हामी भन्न सक्छौँ के हाम्रो सम्बन्धहरू आजसम्म हैन, हाम्रो परमेश्वरसँगको सम्बन्ध, तपाईँ र मेरो सम्बन्ध अझै राम्रो छ। प्रभुलाई धन्यवाद होस्।
अझै राम्रो, अझै नजिक, हाम्रो सम्बन्ध अझै प्रगाढ होस् भन्नलाई परमेश्वरले आज यो वचन तपाईँको लागि र मेरो लागि दिनुभएको छ है। हामी गरिरहेका छौँ।